नमस्ते, तपाईँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो डुलुवा टिभीमा।
हजुर नमस्ते, धन्यवाद धेरै धेरै।
तपाईँहरूको शुभ नाम?
मेरो नाम चाहिँ पार्वती आचार्य।
मेरो सबुपुन मगर।
अनि हजुर, तपाईँहरूले जापानमा कुन भिसामा हुनुहुन्छ?
स्टुडेन्ट।
स्टुडेन्ट भिसामा। जापानमा स्टुडेन्ट भिसामा एकदम गाह्रो हुन्छ भन्छन् साथीहरूले, होइन? के छ, सोचे जस्तो गाह्रो छ त?
धेरै गाह्रो छ।
के कारण गाह्रो छ जापानमा?
गाह्रो त पढ्नु पर्यो, काम पनि गर्नु पर्यो होइन, अनि आएको ऋण हुन्छ, ऋण पनि तिर्नु पर्यो, हरेक कुराहरू म्यानेज गर्न एकदमै गाह्रो छ।
अहिले कति महिना भयो, कति वर्ष जापान आउनुभएको?
15-16 महिना भयो।
अब 15-16 महिनामा धेरैको जिज्ञासा के छ भने आउँदाखेरिको पैसा तिर्न सकिन्छ कि सकिँदैन होला, जापान जाने कि नजाने भन्नुहुन्छ, होइन? के छ, सकिन्छ त?
सक्न त सकिन्छ,
सकिन्छ। तपाईँले तिर्नुभयो?
दुई तिनवटा काम गऱ्यो भने लगभग लगभग सकियो भन्दा हुन्छ।
अनि जापानमा चाहिँ कस्तो खालको काम गर्नुपर्छ भन्ने पनि धेरैको जिज्ञासा छ, होइन? तपाईँले चाहिँ के काम गर्नुभयो सुरुमा चाहिँ जापानमा आउँदाखेरि?
सुरुमा चाहिँ यो बेन्तो भन्ने खाना प्याकिङ काम हुन्छ, त्यो काम गरेको। अनि त्यसपछि अहिले चाहिँ यो एयरपोर्टमा कि
एयरपोर्टमा काम गरिराख्नु भएको छ। अब नेपालमा पढेको पढाइले यहाँ जापानमा कतिको काम लाग्दो रहेछ, के छ?
काम त धेरै नै लाग्छ, तर उहाँ जस्तो पढिन्छ नि यहाँ अलिक फरक हुन्छ कि त्यो
अनि यहाँ जापानको स्कुलमा चाहिँ फेल भइयो भने के गर्ने भन्नुहुन्छ, होइन? फेल भइन्छ त? तपाईँ के छ तपाईँको फेल भएको अनुभव छ?
होइन, जापानमा त्यस्तो फेल भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन, ग्रेडिङ सिस्टम अनुसार हुन्छ। अब यसमा चाहिँ आफूले चाहिँ अब विदिन 2 इयर्सको पिरियड हुन्छ होइन।
कतिको मेहनत गर्नु।
निहोङ्गो गएको 2 वर्ष अनि त्यसपछि सेनमन गएको भन्ने 2 वर्ष हुन्छ, टोटल 4 वर्षको हुन्छ पढ्ने। त्यसपछि चाहिँ हामीले चाहिँ वर्किङमा चेन्ज गर्नुपर्ने हुन्छ कि। अब आफू बिना हो त्यो पढ्ने नपढ्ने भन्ने कुरो त अब त्यही हो। अब हजुर, आफूमा भर पर्ने हो।
आफूमा भर पर्छ, होइन त?
नेपालको ब्याचलर क्लियर भए तापनि यहाँ आएर अब आफूले म सेनमन जान्छु अझै पढ्छु भनेर पनि पाइयो कि त्यो हो।
ए अँ।
होइन, म 2 वर्ष पढेर वर्किङ गर्छु भनेर पनि पाइयो। त्यसपछि होइन, म अझै पढ्छु, अझै यहाँको जापानको संस्कृतिमा अझै म भिज्न चाहन्छु भन्न चाह्यो भने पनि त्यो पनि हामीलाई छ कि फेसिलिटीहरू छ।
अब तपाईँहरूसँग इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ उहाँहरूको घर कहाँ होला नेपाल भनेर धेरैलाई जिज्ञासा हुन्छ, होइन? तपाईँको घर कता नेपाल?
मेरो घर चाहिँ अर्घाखाँची।
तपाईँको अर्घाखाँची, अनि तपाईँको?
हजुर, मेरो चाहिँ पोखरा।
अब अन्तिममा जापान र नेपालमा चाहिँ के फरक पाउनुभयो तपाईँहरूले आफ्नो व्यक्तिगत एक एकजनाको अनुभव सुन्दाखेरि? नेपालमा चाहिँ यस्तो हुँदो रहेछ, जापानमा चाहिँ यो कुरा यस्तो रहेछ भन्ने के कुरा चाहिँ इन्ट्रेस्टिङ, अलिकति फरक?
यस्तो छ, नेपालमा चाहिँ त्यति धेरै समयको भ्यालु छैन नि त, अनि यहाँ चाहिँ एक सेकेन्डको पनि एकदमै महत्त्व छ क्या, त्यही नै हो।
समयको एकदम महत्त्व छ। तपाईँलाई के लाग्यो फरक?
त्यही नै हो। अब समय नै एकदम इम्पोर्टेन्ट कुरा रहेछ होइन। प्लस अनि अब यहाँको रीतिरिवाजहरू पनि धेरै राम्रो छ। अब यहाँको म्यानेजमेन्टहरूदेखि लिएर होइन धेरै कुरा अगाडि छ कि, धेरै कुरा। नेपालको त अब के गर्नु,
हामी अझै 50 वर्ष पछाडि छौँ क्या, होइन?
धेरै धेरै पछाडि त्यस्तो लाग्छ।
50 वर्षभन्दा पनि धेरै हो क्या?
अब हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तो लाग्छ।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको अगाडिको दिन एकदम राम्रोसँग बितोस्। Thank you very much.